साथीहरू नमस्ते अनि स्वागत छ आजको यस भिडियोमा। आज मैले लाइसेन्स प्रिन्ट भए नभएको कसरी थाहा पाउने त? जस्तो हामीले हाम्रो लाइसेन्स प्रिन्ट गर्नको लागि दिन्छौँ र लाइसेन्स प्रिन्ट हुनको लागि धेरै जसो लामो समय लाग्छ र सधैँ जसो यातायात गएर पनि बुझ्न साध्य हुँदैन। त्यसैले गर्दा आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ या छैन भनेर अनलाइनबाट चेक गर्न सक्छौँ। साथीहरू, आज तपाईलाई अनलाइनबाट लाइसेन्स प्रिन्ट भयो कि भएन र लाइसेन्स प्रिन्ट भएर सम्बन्धित शाखामा पठायो कि पठाएन भनेर नयाँ तरिका सिक्नेछौँ। साथीहरू, तपाईले ड्राइभिङ लाइसेन्स प्रिन्ट गर्न दिँदा जुन मोबाइल नम्बर दिएका हुन्छौँ त्यसमा एसएमएस आउने गर्दछ। यदि लाइसेन्स प्रिन्ट भएपछि यदि नम्बर हरायो वा नम्बर चेन्ज गरिएको छ भने एसएमएस आउँदैन। त्यसैले गर्दा आज अनलाइनबाटै चेक गर्ने नयाँ तरिका सिक्नलाई मोबाइलको स्क्रिनतर्फ जाउँ है त।
तपाईले गुगल ओपन गर्नुहोला। गुगल ओपन गरी सर्च बारमा तपाईले dotmgov.np type गर्नुहोला। त्यसपछि यातायात व्यवस्था विभागको यस्तो खालको इन्टरफेस खुल्दछ। यसलाई ओपन गर्नुहोला। यातायात व्यवस्था विभाग लेखेको छ, यसलाई ओपन गर्नुहोला। यातायात व्यवस्था विभाग लेखेकोलाई ओपन गर्नुहोला। साइट ठुलो भएकोले ढिलो खुल्दछ। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्दछ र त्यसपछि बिस्तारै स्क्रोल गर्दै तल झर्नुहोला। म झर्दैछु। त्यसपछि तपाईले यहाँ तल हाम्रो बारेमा पनि भनेको छ, यो तपाईले पढ्न पनि सक्नुहुन्छ, मजाले अध्ययन गर्न सक्नुहुन्छ। यदि नचाहेको खण्डमा यसको तल जानुहोला र सहरी चालक अनुमति पत्र स्मार्ट कार्ड प्रिन्ट स्थिति लेखेको छ र यहाँ तपाईको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ। यहाँ तपाईले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर टाइप गर्नुहोला। नेपालीमा टाइप गर्नुहोला। यहाँ ड्राइभिङ लाइसेन्स नेपालीमा टाइप गरिसकेपछि तपाईले अवस्था जाँच गरेको छ भनेको छ, अवस्था जाँच गर्नुहोस् भनेको छ। यहाँ थिच्नुहोला। अब मैले यहाँ थिचेँ। त्यसपछि एकछिन वेट गर्नुहोला। तपाईले यसरी चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन अथवा तपाईको सम्बन्धित शाखामा पठाएको छ कि छैन भनेर यसरी जाँच गर्न सक्नुहुनेछ साथीहरू। त्यसपछि तपाई माथि जानुहोला र तपाईको यो स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भनेको छ। तपाईले यहाँ पनि क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईले यसमा डेट अफ बर्थ भनेको छ, यहाँ डेट अफ बर्थ हान्नुहोला। डेट अफ बर्थ भनेको छ, यो ठाउँमा तपाईले डेट अफ बर्थ हान्नुहोला। डेट अफ बर्थ मैले चाहिँ टाइप गरेँ है। त्यसपछि तल लाइसेन्स नम्बर भनेको छ, यहाँ लाइसेन्स नम्बर तपाईले नेपालीमा टाइप गर्नुहोला। त्यसपछि तपाईको यहाँ दिएको चित्रहरू छ, यो नम्बरहरू छ, यो नम्बर तपाईले यहाँ तल टाइप गर्नुपर्ने हुन्छ। लगइन गर्नुहुन्छ, यो त्यही अनुसार यो फरक फरक आउने गर्दछ। यसलाई चाहिँ तपाईले जसको तस कपी गर्नुहोला, कपी गरेर पेस्ट गरिदिनु होला र सर्च बारमा सर्च गर्नुहोला। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ मेरो लाइसेन्स देखाइसकेको छ। यसरी तपाईको लाइसेन्स प्रिन्ट भएको छ कि छैन या ओरिजिनल हो कि डुप्लिकेट हो भनेर तपाईले यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ साथीहरू। लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट हो भनेर यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा साथीहरू च्यानललाई एक सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद साथीहरू। Thank you so much.